नानी आउँदैछ है त, यसलाई त के खाँदैछ त्यहाँ? हेलो नमस्ते सबैजना साथीहरूमा फेरि पनि स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा भन्दै आज पनि अर्को नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। सेम भिडियो नै भनौँला है आज पनि। अनि अब म चाहिँ खानाहरू पकाउन लागेको, भिडियो के कस्तो हुन्छ माया गरेर हेर्दै गर्नु होला। सूर्य चाहिँ मालिङ्गो लिन जानुभएको छ, म चाहिँ खानाहरू बसाउने छु, हेर्दै गर्नु होला है त साथीहरू। साप्तेन चाहिँ यहाँनिर खेलिरहेछ, यो चकचक गरेर सबै गिलासहरू निकालेर छ, पुस्ती यस्तो बनाइरहेछ। साप्तु देमा चाहिँ गीत गाउँदै भयो, सबै त्यो गिलास निकालेर म यहाँ डबको छ, घाम लागिरहेछ साथीहरू। अहिले चाहिँ अब म चाहिँ खाना बसाइदिनु पऱ्यो यहाँनिर टोकरमा। कति साह्रो एउटै भिडियो भन्नुहुन्छ होला साथीहरू, हामी चाहिँ यस्तै हो, के गर्नु, पकायो खायो। धुनु पऱ्यो चामल। यो साप्तेनको काम हो कि सबै बच्चा बच्ची भएको घरमा चाहिँ। के गर्दैछ अहिले? म फेरि साप्तेनको ढाडमा मस्काउनु नपरोस् है। लड्यो भने अहिले के गर्नु होला कन त, यो मालिङ्गो किन तानेको होला? यहाँ हेर, त्यो जुठा भाँडा यसो निकालेर किन नपत्ताएको मेरो छोराले। भाग न नानी, तेरिका हो। त्यो किन नि यहाँ ल्याउनु भएको फेरि? ल यसो डन्ठी खोइ अहिले हेरेँ त है। खाना बसाइदिन्छु ल छोरा, उता जानु है। म चाहिँ खाना बसाइसकेँ, अब तरकारी बनाउन बाँकी, हेर्दै गर्नु त्यस्तोतिर धेरै छ। किन यो कसको छोरा यस्तो ल्याउँ बनाउनु पऱ्यो। म चाहिँ आज चाहिँ आलुको दाल बनाउनु पऱ्यो, छोपेको आलुको दाल बनाउँछु म आज चाहिँ तरकारी। आलु सिँगाएको थिएँ मैले यहाँ, आलु चाहिँ सक्यो, धेरै पाकेको रहेछ, तर दाल खान त ठिकै हुन्छ। मसिनो मसिनो पार्को कसले बाइक दुई पारेछ।
कुकर चाहिँ बिग्रिसकेको छ, अनि एउटै कुकरमा 12 मासु भात पकाएको चाहिँ के गर्नु है, 12 खै जत्रो। कमेन्ट गर्नु होला साथीहरू। आज चाहिँ आलुको दालको तरकारी बनाउँदैछु म चाहिँ। गाह्रो छ, म चाहिँ तरकारी जानिदिनु पऱ्यो। लसुन भुट्दैछु चटनीको लागि। हजुर, तरकारी पकाउँदैछु। देवा कताबाट आउनुभएको? तरकारी रेडी बनाइसकेँ, सूर्य आइपुगेन। मालिङ्गो लिनु जानुभएको थियो, अझै आइपुग्नु भएन, कता हराइ जानुभयो। फेरि गर्नलाई त साथीहरू गरम भयो लास्टै।
म चाहिँ अहिले भर्खरै सिघानेर आइपुगेँ। त्यसो गर्मी हो, लक्ष्मीले खाना भर्खर खाना खाने कसम गर्मी त त्यसो सानो हाँस्छ जाठाले।
आयो, कसले नि नाना मेरो छोरालाई त भगवान् नै कसले चाहिँ त मेरो छोरालाई।
अब चाहिँ खाना खाने हो।
चट्टैसँगले म चाहिँ गर्मीले सिकानी काटेर आएको भर्खरै। है चिची बाबा खाने हो। किन बुटकोमा चाहिँ
मेरो बुढा गर्दै आएको पाहुना खान्छु भनेर गफ सुनेर छलफल सुनेर आएको मस्तिर
म त नि खतरा थाहा।
जहाँ भए पनि भिड्छ।
छोरा मान्छे भएर हरेक सम्बन्धमा कुरा गर्नु पर्यो के। कसले छोराले चाहिँ यस्तो कहाँ खिल राखेको छ तिमीले?
हजुर
खिल कहाँ राखेको छ यसको? हराएको छ छैन होला नि
छैन, राख्नु चाहिँ राखेको। अब नगर नि छोरा, उता तरकारी पुग्छ कि।
दालसँग बल्दिएको अलिकति राखेको मैले।
आँखा गर्दा
नर छोरा त साह्रो खत्तम छ।
सुपरम्यान हेर, म सुपरम्यान छोरा।
खोर्सानी पनि हरियो त।
मेरो यहाँ छ पिसेको।
अँ पिसेको टोक्नु छ मैले। सक्यो भात न।
खोइ बुढो पानी कहाँ राख्नुभयो तपाईँले? त्यो मेरो मैलो त थिएन।
नगर छोरा। सानो झारो निन्दाले मात्र के केटालाई
खोइ तपाईँले उठाइ निकाल्नु भएकोलाई किन बस्नु भएको त नि तपाईँ? बस्नु छैन। पिरो छैन त्यहाँ?
छ।
कसरी भात खाने अब?
साथीहरू को आएको थियो एक्लै बाइकबाट फर्क्यो नि उसो लगतहरू लुगाहरू सबै
अब किन जाने?
त्यो चाहिँ सुक्खा खिरो। तर हामी चाहिँ अब घर खासै बस्नु पाइँदैन, त्यही हो। म बिहा भनेको थिएँ घर खासै बस्नु पाउँदैन भनेर। नानी खाँदैन अहिले भात, सबै यसो खुवाउनुपर्छ। मिठो अन्त अब
बिगारेको भन्नु आखिर त राजा नि खानु। मासु खाने भएको त्यहाँ नि खोज्छस्? म छैन, भात खाँदैन। बिहानै ममता तिमीलाई लुगा फेरि बस्नु अहिले।